पोख्रेबुङ यो स्वास्थ्य केन्द्रमा तपाईँहरूले यो स्वाब टेस्ट गर्नुहुँदैछ होइन, जसमा अस्ति हालैमै एकजना युवक भाइलाई पोजिटिभ भेटेको थियो। त्यसकै अन्तरालमा यहाँ त्यहीको हलफल जो को को छ त्यस विषयमा तपाईँहरूले स्वाब टेस्ट गर्नुभएको भन्नुहुँदैछ। अन्त र त्यसमा पनि भन्दैछ फेरि त्यो भाइलाई त पोजिटिभै भेटेको छैन अरे, त नेगेटिभ भएर पनि यस्तै हल्लाखल्ला पनि चल्दैछ होइन। अन्त अरू के पनि छ भनेपछि फेरि पोजिटिभै हुने भाइ त फेरि सिलगढी लानुपर्ने माथि कसरी त टिबी हस्पिटल लग्यो भन्दैछ। यसको सठिक तपाईँहरूले जानकारी दिनुहोस् न।
एक्चुली अहिले जो गभर्मेन्टको प्रोटोकल छ, नयाँ प्रोटोकल, त्यो अनुसार चाहिँ अहिले जो असिम्टोमेटिक जो पेसेन्ट्सहरू छन् उनीहरूलाई चाहिँ यो अहिले टिबी हस्पिटलमा राख्दैछ हो। किनभने टिबी हस्पिटल चाहिँ अहिले सेफ होम भनेर चाहिँ त्यसलाई अब डिक्लेयर गरेको छ सेफ होम भनेर। त्यही भएर चाहिँ अहिले सबै असिम्टोमेटिक पेसेन्ट्सहरूलाई चाहिँ टिबी हस्पिटलमै केयर हुँदैछ। जस्तै अब उनीहरू कन्ट्याक्ट पर्सन्स जो फ्यामिली मेम्बर्स त भयो, उनीहरूलाई त स्वाब टेस्टमा गर्छै गर्छ। किनभने भाइले 16मा जो टेस्ट गरेको थियो उसको रिपोर्ट 22मा आयो। अन्त त्यो ग्यापभरिमा चाहिँ जो भाइ अब यताउता घुमेको छ, उसँग जो कन्ट्याक्टमा छ, त्यो भएर चाहिँ उहाँहरूलाई चाहिँ अहिले आज चाहिँ स्वाब टेस्ट गरेको खासमा चाहिँ।
हजुर, अरू त केही छैन।
अरू त छैन त्यस्तो केही।
यहाँबाट फ्यामिलीहरूले नै बोलाएको नि त।
हजुर, तपाईँहरूलाई अब यहाँ भन्दैछ अब अहिले यहीँबाट स्वाब टेस्ट गर्नेहरूले भन्नुभयो ऊ भाइको त नेगेटिभ आयो अरे, खुसीको खबर भन्दै यहाँ पुरा अब फोटोहरू पनि खिचेर गयो।
उनीहरूको यहाँनिर जुन चाहिँ सोसाइटी छ
यसको खास त।
त्यो हामी डिपार्टमेन्टमा हामीलाई याद हुँदैन त्यो।
त्यो चाहिँ अब हामीलाई केही थाहा हुँदैन, जे हुन्छ बिएमओएचको हेडमा हुन्छ।
हामीलाई चाहिँ यति मात्रै हो खबर माथि
अन्त उसको केही रिपोर्टहरू थाहा गर्नु छ भने चाहिँ बिपिएचसीमै फोन गरेर चाहिँ थाहा, सुकिया बिपिएचसीमा गएर चाहिँ त्यहाँनिर चाहिँ थाहा हुन्छ।
ब्लक पिएचसीबाट सुकिया बिपिएचसीमा ल।